चालु मधेस, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी में काठमाडौँ।
यिनीहरूले नेपाली
पार्टीको झन्डा बोक्दैन।
गरिब दुखीहरूको भित्रको भावना बुझ्दैन।
होसियार तपाईँहरू हो, तिमीहरूको त्यत्रो उपचार गरेको हामी माइला मानिरहेको बुद्धको आस्थामा रहेको
त्यसैले हामीले यिनीहरूले के बोल्छन् के बोल्दैनन् त्यो आकलन गर्न जरुरी छैन। हिजो हामीले नेकपा माओवादीका कार्यकर्ताहरूको आह्वानलाई सुन्यौँ, उनीहरूले के भन्दै थिए?
कपिल वस्तुको झन् खबरदारी गरेको छु। बौद्धिक सनातनको काली गण्डकीको खुल्नको झन् त्यत्रो आबादी भएको छ।
भ्रष्टाचारको विरुद्धमा र अराजकताको विरुद्धमा यो देश चाहिँ यस्तो अवस्थामा भएको अवस्थालाई झुकाउनको लागि तपाईँहरू आउनुहोस् भृकुटी मण्डलमा भनेर उनीहरू आह्वान गर्छ।
होसियार, कति लुटेर खान्छौ यो सानो ठुलो छ। अब आज र तिमीलाई उठाएर त्यो गणतन्त्र हिजो अफला भनेर हुलाकी सडकको खाल्टो टाल्टु गर्न नसक्ने अवसर पार्टीले जुन छोरी कसलाई छोरी।
त्यो बेलामा भ्रष्टाचार गर्ने उनीहरू, देशलाई भड्कालोमा जाने उनीहरू, अनि उनीहरूको आन्दोलनमा हामी गइदिनु पर्ने, उनीहरूका नेताहरूको कुरा हामीले सुनिदिनु पर्ने।
अब सबै एकजुट भएर नेता होइन, अब झोलो तन्त्र छोडेर हामी देशको लागि काम गरेर अगाडि आउनु।
अब अन्त्य भइसकेको छ। यो नेताहरूले आफ्नो कुर्सी बचाउनको लागि कार्यकर्ताहरू उभ्याएर के भन्दाखेरि आफ्नो संरक्षण गरिरहेछ। हिजो गिरिजा प्रसाद कोइराला बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको। यसको लागि दुर्गा प्रसाई जसले एउटा नागरिक अभियान सुरु गरेर आज सम्पूर्ण राष्ट्रभक्तलाई गोलबन्द गर्दै अगाडि बढेका छन्। यो अहिले मैले देखिरहेको छु चाबेलबाट पनि हाम्रो ठुलो सङ्ख्यामा राष्ट्रप्रेमीहरूको मास आइरहेको छ, कलङ्कीबाट पनि आइरहेको छ, बालाजुबाट पनि आइरहेको छ, भक्तपुरबाट पनि आइरहेको छ। हेर्नुहोला, यो गणतन्त्रको के भन्दाखेरि अन्त भइसकेको छ। हामीले घोषणा गर्न मात्र बाँकी छ साथी हो। त्यसकारण गणतन्त्रको अन्त्य भइसकेको छ। यो नेपालको संविधानले हामीलाई, यो संविधानले हामीलाई के भन्दा गणतन्त्रको अन्त गर्ने अधिकार दिएको छ। त्यसकारण हामीले यही संविधान अन्तर्गत यो गणतन्त्रलाई हामीले अन्त्य गरिसकेका छौँ। हामीले विगतका दिनदेखि नै निरन्तर रूपमा हामीले के भन्दाखेरि शान्तिपूर्ण तरिकाले हामीले जुन आन्दोलन गर्यौँ, जुन दुर्गा प्रसाईले एउटा दियो बालेको आन्दोलन आज ज्वार भाटाको रूपमा निस्केको छ। आज राजाको सदिच्छालाई पुरा गर्न, नेपाली जनताको उत्पीडनलाई अन्त्य गर्नको लागि जुन दुर्गा प्रसाईले एउटा आफ्नो ज्यानको बाजी राखेर जुन काम गरेको छ, त्यसलाई हामी सम्पूर्ण नागरिकहरूले आज के भन्दाखेरि एउटा स्वतन्त्र नागरिकहरूले।
हाँ, आइजा आइजा तीन गो टपौरी सबके एगो।
मोरङबाट नवराज ढकाल पनि संयोजक उहाँहरू पनि समर्थन जनाउनु भएको छ। सरोज तामाङ।
अवस्थाको भइसकेको छ। सर्वप्रथम हेर्नुहोस्,